यहाँ कसैको जीवन केवल समयको प्रवाहमा बग्ने कथा मात्रै हुन्छ भने कसैको जीवन आँधी चिर्दै इतिहास कोरेका प्रेरणाको स्रोत बन्छ। ब्रुसली त्यही व्यक्ति हुन् जसले संसारलाई देखाए कि शरीरमा नभएको शक्ति आत्मविश्वास, दृढ सङ्कल्प र अनुशासनमा हुन्छ। ब्रुसलीको जीवन पनि त्यही प्रेरणाको अनन्त ज्वाला हो जसले संसारलाई शरीरको बलभन्दा पनि मन, आत्मा र सङ्कल्पको शक्ति धेरै ठुलो हुन्छ भनेर देखायो। सानै उमेरदेखि विद्रोही स्वभाव भएका ब्रुसली कहिले सीमित स्रोतको विरुद्ध, कहिले कमी कमजोरीको विरुद्ध त कहिले आफ्नै अवरोधको विरुद्धमा लडे र संसारभर अमर भए। उनी कहिले पनि परिस्थितिले निर्धारण गरेको बाटोमा हिँडेनन्, बरु आफ्नो लागि आफै बाटो बनाए। सङ्घर्षले उनलाई बारम्बार परीक्षण गर्यो, तर उनले कहिले पनि हार मानेनन्, उल्टै मजबुत हुँदै अघि बढे। जीवनका ठुला ठुला अप्ठ्यारालाई उनले बाधा होइन, अवसर बनाए। जीवनका हरेक चोटलाई उनले बल बनाए र हरेक असफलतालाई जितको खुड्किलो बनाए। उनी सधैँ कहिले चट्टान तोड्दै त कहिले बाटो कोर्दै हिँड्ने पानी जस्तै बन्न चाहन्थे। उनले आफ्नो सिपलाई कलाको रूपमा ढाले। त्यस पश्चात मानसिक दृढता, आत्मअनुशासन, आत्मविश्वासको साथमा कलालाई निखार्दै संसारलाई आफ्नो परिचय दिए। ब्रुसली भन्दछन्, जसले आफूलाई निरन्तर सुधार्छन्, जो कहिले रोकिँदैनन् र जसले हरेक दिन आफूलाई चुनौती दिन तयार हुन्छन्, उनीहरू नै वास्तवमा विजेताहरू हुन्। साँचो शक्ति कहिले पनि बाहिरी शक्तिमा नभएर भित्री मनमा हुन्छ भनेर उनको जीवनले सिकाउँछ। उनको जीवन एउटा आँधी हो जुन आँधीले संसारलाई हल्लायो। उनको जीवन एउटा ज्वाला हो जसले हामीमा आत्मबल जगाउने काम गर्छ। आज हामी उनी ब्रुसलीका 110 विचारहरू सुन्नेछौँ, जसलाई सुनेर हामीले पनि सुरताल भरिएको, मिठो सङ्गीतले भरिएको जीवन बनाउनेछौँ। आउनुहोस्, ब्रुसलीका भनाइबाट निरन्तर सुधारको युद्ध लड्दै आफ्नो कथाको नायक बन्न सिकौँ। एउटा व्यक्तिको महानता ऊ कतिपटक लड्छ भन्नेमा होइन, ऊ कसरी उठ्छ भन्नेमा भर पर्छ। जसरी पानीले जुनसुकै आकार लिन सक्छ, जीवनमा सफल हुन चाहनुहुन्छ भने तपाईँ पनि पानी जस्तै लचिलो बन्नुपर्छ। म त्यो व्यक्तिसँग कहिले पनि डराउँदिनँ जसले 1000 किक एकपटकमा सिक्छ, बरु म त्यो व्यक्तिसँग डराउँछु जसले एक किक 1000 पटक अभ्यास गरेको हुन्छ। सजिलो जीवनको प्रार्थना कहिले पनि नगर्नुहोस्, सधैँ कठिनाई सहन सक्ने शक्ति माग्नुहोस्। असफलता त्यति बेलासम्म वास्तविकता बन्दैन जति बेलासम्म तपाईँले आत्मसमर्पण गर्नुहुन्न। शरीर बलियो भएर होइन, मन अडिग भएमा मात्र संसार जित्न सकिन्छ। शक्ति ज्ञानबाट आउँदैन, शक्ति त चरित्रबाट निर्माण हुन्छ। आफूलाई परिवर्तन गर्नुहोस्, संसार आफै परिवर्तन हुनेछ। सफल योद्धा असाधारण होइन, ऊ त सधैँ साधारण व्यक्ति हुन्छ जसको लक्ष्य तेजिलो हुन्छ। बुद्धिमानले मूर्खको प्रश्नबाट पनि धेरै कुरा सिक्न सक्छ, तर मूर्खले बुद्धिमानको उत्तरबाट पनि केही सिक्न सक्दैन। यदि तपाईँ आफ्नो समय खेर फाल्दै हुनुहुन्छ भने तपाईँले आफ्नो सम्पूर्ण जीवन खेर फाल्दै हुनुहुन्छ। जबसम्म हामीले आफैले आफूलाई रोक्दैनौँ तबसम्म हामीलाई अरू कसैले पनि रोक्न सक्दैन। जीवन एउटा लडाइँ हो जहाँ तपाईँको सबभन्दा ठुलो प्रतिस्पर्धी हिजोको तपाईँ आफै हो। जीवनमा कहिले पनि स्थिर नहुनुहोस्, किनकि बहाव नै जीवनको सार हो। स्थिर हुनुभयो भने तपाईँको जीवनमा लेउ लाग्नेछ। हामी जति अरू चिजहरूको मूल्य गर्छौँ त्यति नै आफूलाई कम मूल्याङ्कन गर्छौँ। त्यसैले कसैको मोलतोल गर्न छोडिदिनुहोस्। केवल सोचेर मात्र कहीँ पनि पुगिँदैन, त्यसको लागि तपाईँले सोच्न छोडेर काम गर्न सुरु गर्नुपर्छ। महानता अरू केही नभएर साना साना सुधारहरूको सङ्कलन मात्र हो। डर वास्तविक समस्या होइन, डरलाई जित्न नसक्नु वास्तविक समस्या हो। जीवन जिउनु भनेको हरेक क्षण आफैलाई सुधार्नु हो। सीमा भनेको त केवल मनको एउटा भ्रम मात्र हो।
यदि तपाईँ आफूमा उठ्ने हिम्मत राख्नुहुन्छ भने असफलता अन्तिम बिन्दु होइन। तपाईँ जुनसुकै कठिनाइमा परे पनि आत्मबल भएसम्म हरेक कठिनाइमा अडिन सक्नुहुन्छ। जीवनको रहस्य भनेको आफूलाई सधैँ नयाँ रूपमा ढाल्नु हो। हाम्रा सबै सीमाहरू हामी आफैले सिर्जना गरेका हुन्, त्यसैले तिनलाई तोड्न सक्ने शक्ति पनि हामी भित्रै हुन्छ। अवसरहरू कहिल्यै पनि जन्मिँदैनन्, अवसरहरूलाई त सिर्जना गर्नुपर्छ। जीवनमा आउने अवरोधहरू हामीलाई रोक्न नभएर हामीलाई बलियो बनाउन आउने गर्छन्। त्यसैले अवरोधसँग कहिल्यै पनि नडराउनुहोस्। वास्तविक सफलता त्यो हो जसभित्र शान्ति लुकेको हुन्छ। हाम्रा समस्याहरू ठुला छैनन्, हामीले आफै हाम्रा समस्याहरूलाई ठुलो बनाउने गर्छौँ। यदि तपाईँ अरूले स्वीकार गरोस् भनेर आफूलाई परिवर्तन गर्नुहुन्छ भने तपाईँले आफूलाई कहिल्यै पनि उत्कृष्ट बनाउन सक्नुहुन्न। त्यसैले आफूलाई उत्कृष्ट बनाउनको लागि परिवर्तन गर्नुहोस्। तपाईँले गरेका हरेक प्रयास तपाईँको भविष्य निर्माणका इँटाहरू हुन्। जीवनमा कहिल्यै पनि हार मान्नु पर्दैन, किनकि सफलताको ढोका सधैँ अर्को प्रयासपछि मात्र खुल्ने गर्छ। हामीले जति धेरै अभ्यास गर्छौँ त्यति नै सहज सफलता पाउँछौँ। सफलताको रहस्य भनेको अनुशासन हो। साँचो विजेताले कहिल्यै पनि हार मान्दैन। समय तपाईँको सबभन्दा ठुलो सम्पत्ति हो, त्यसैले यसलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस्। जबसम्म तपाईँ आफैले हार मान्नुहुन्न तबसम्म तपाईँलाई कसैले पनि हराउन सक्दैन। यदि हामीले आफूलाई चिन्यौँ भने संसारलाई जित्न सक्छौँ। महानता भनेको लक्ष्य नभएर एउटा यात्रा हो। हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। सफल मानिसहरूले समाधान खोज्छन् भने असफल मानिसहरूले बहाना मात्र खोज्छन्। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने आजैदेखि आफ्नो कमजोरीहरू सुधार्न सुरु गर्नुहोस्। हामी हरेक दिन नयाँ अवसरसँग बाँचिरहेका हुन्छौँ। सफलता सजिलो छैन, तर यो असम्भव पनि होइन। हामीले सपना देखेर मात्र हुँदैन, सपनालाई पुरा गर्ने हिम्मत पनि राख्नुपर्छ। यदि तपाईँ असफल हुनुभयो भने उठ्नुहोस् र अघि बढ्नुहोस्। तपाईँ तपाईँको जीवनको दर्शक नभएर नायक हुनुहुन्छ, त्यसैले नायक बन्ने काम गर्नुहोस्। यदि तपाईँ प्रयास गर्न तयार हुनुहुन्छ भने जीवनमा केही पनि असम्भव छैन। हरेक दिनले नयाँ अवसर लिएर आउँछ, त्यसैले यसलाई गुम्न नदिनुहोस्। हाम्रा सीमाहरू वास्तविक नभएर सोचाइमा मात्र हुन्छन्, त्यसैले सधैँ सीमाभन्दा बाहिर गएर सोच्नुपर्छ। सफलताको रहस्य भनेको निरन्तर गरिने प्रयास मात्र हो। सफलताको लागि भाग्य होइन, मेहनत र धैर्यता चाहिन्छ। अनुशासन बिनाको शक्ति केवल विनाशको कारण बन्छ। धैर्यता भनेको कमजोरहरूको हतियार होइन, यो त बलवानहरूको हतियार हो। यदि हामीले आफूलाई नियन्त्रण गर्न सकेनौँ भने संसारले हामीलाई नियन्त्रण गर्नेछ। हामीले आफ्नो डरलाई जित्यौँ भने वास्तविक स्वतन्त्रता पाउँछौँ। आफैमा लगानी गर्नुहोस्, किनभने हामी नै हाम्रो सबभन्दा ठुलो सम्पत्ति हौँ। परिस्थितिहरूले तपाईँलाई परिभाषित गर्दैनन्, तपाईँको निर्णयले तपाईँलाई परिभाषित गर्ने गर्छन्। यदि तपाईँ कमजोर हुनुहुन्छ र प्रयास गर्नुहुन्न भने त्यो नै तपाईँको सबभन्दा ठुलो कमजोरी हो। धैर्यलाई आफ्नो सबभन्दा ठुलो शक्ति बनाउनुहोस्। यदि तपाईँ आफ्नो मनलाई नियन्त्रण गर्न सक्नुहुन्छ भने तपाईँ आफ्नो जीवनलाई पनि नियन्त्रण गर्न सक्नुहुन्छ। हामी एकपटक मात्र जीवन बाँच्छौँ, यदि सही तरिकाले बाँच्यौँ भने यो नै पर्याप्त हुन्छ।
तपाईलाई अरूले विश्वास गरोस् या नगरोस्, आफ्नो लागि तपाईँ आफैमा विश्वास गर्न सिक्नुहोस्। जो व्यक्ति जित्न चाहन्छ त्यो व्यक्ति कहिल्यै पनि रोकिँदैन। दुनियाँले तपाईँको बाटोमा ढुङ्गा फाल्न सक्छन्, तपाईँले ती ढुङ्गाहरूबाट पुल बनाउनुपर्छ। असफलता भनेको एउटा अवस्था मात्र हो जसले तपाईँलाई परिभाषित गर्न सक्दैन। मानिसको सबभन्दा ठुलो जित भनेको डरमाथिको जित हो। यदि तपाईँ हरेक दिन अलिअलि सुधार गर्दै जानुहुन्छ भने असम्भव केही पनि छैन। खाली हात आएको मानिस ज्ञानको धन बटुलेर जानुपर्छ। सफलता उनीहरूले भेट्छन् जसले हरेक चुनौतीहरूलाई अवसर बनाउँछन्। यदि तपाईँ लडेर उठ्न सिक्नुहुन्छ भने असफलताले तपाईँलाई कहिले पनि फरक पार्दैन। सानो लक्ष्य राखेर ठुलो उपलब्धि हासिल गर्न सकिँदैन। भएको कुरा र हुनुपर्ने कुरा मात्र सोचिरह्यौँ भने हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। बेकार जीवन बिताउनु पनि वास्तविक हार जस्तै हो। यदि तपाईँ असफल हुनुभयो भने त्यो अन्त्य नभएर नयाँ सुरुवात हो। जसले दिनभर बहाना खोज्दै बस्छ उसले सफलता कहिले पनि भेट्दैन। जो परिवर्तन हुन तयार छैन ऊ अगाडि बढ्न सक्दैन। आत्मविश्वास नै सफलताको पहिलो खुड्किलो हो। असफलता नै सफलताको लागि सबभन्दा ठुलो सिकाइ हो। हरेक गल्तीले केही न केही सिकाउँछ, त्यसैले हार नमान्नुहोस्। तपाईँ जतिसुकै कमजोर देखिए पनि तपाईँभित्र असीमित शक्ति छ। तपाईँ सफल नहुने एउटै कारण छ, किनकि तपाईँ प्रयास गर्न डराउनुहुन्छ। तपाईँले आफ्ना कमजोरीहरू सुधार्नुभयो भने मात्रै तपाईँ बलियो बन्न सक्नुहुन्छ। तपाईँ अरूभन्दा राम्रो होइन, हिजोको आफ्नै तुलनामा राम्रो बन्नुपर्छ। गुनासो गर्नुभन्दा समाधानमा ध्यान दिनुहोस्। हामी जुन बाटो रोज्छौँ त्यसले हाम्रो भविष्य निर्धारण गर्छ। हामी अगाडि बढ्दै गयौँ भने हिजोका दुःखहरू बिर्सिँदै जान थाल्छौँ। त्यसैले त अघि बढिरहनुहोस्। हाम्रो सबभन्दा ठुलो शिक्षक हाम्रो अनुभव हो। जसले कहिल्यै प्रयास नै गर्दैन ऊ कहिले पनि सफल हुँदैन। यदि तपाईँ कुनै कामलाई धेरै समय सोच्नमा मात्र खर्च गर्नुहुन्छ भने तपाईँले त्यो काम कहिले पनि समयमा पुरा गर्न सक्नुहुन्न। म यो संसारमा अरूको इच्छाअनुसार बाँच्नको लागि आएको होइन। यदि गल्तीलाई स्वीकार गर्न सक्ने क्षमता छ भने गल्तीलाई क्षमा दिन सकिन्छ। जान्नु मात्रै पर्याप्त छैन, हामीले लागू पनि गर्नुपर्छ र चाहनु मात्र पर्याप्त हुँदैन, हामीले त्यसका लागि काम पनि गर्नुपर्छ। अमर हुने उपाय भनेको सम्झन लायक जीवन जिउनु हो। नकारात्मक विचारहरूलाई दिमागमा आउनै नदिनुहोस्, किनभने ती विचारहरू आत्मविश्वासलाई नष्ट गर्ने झारहरू हुन्। उपयोगी चिजहरूको प्रयोग गरेर हरेक कुरा सिक्नुहोस्, यसले जीवन सरल बनाउनेछ। छिट्टै रिस उठ्ने बानीले हामीलाई चाँडै नै मूर्ख बनाउँछ। तपाईँको जीवन नै तपाईँको गुरु हो, जहाँ तपाईँले निरन्तर सिक्नुहुन्छ। आफ्नो कपलाई खाली गर्नुहोस् ताकि यसलाई पुनः भर्न सकियोस्। त्यसैले सम्पूर्ण बन्नको लागि खाली हुनुपर्छ। आफ्नो बारेमा जान्नु भनेको सबै ज्ञानको सुरुवात हो। जीवन विशाल र सीमाहीन छ, त्यसैले त जीवनको लागि सिमाना र किनारा नबनाउनुहोस्। लक्ष्य सधैँ पुरा गर्नको लागि हुँदैन, कहिलेकाहीँ त्यो केवल प्रयास गर्न र प्रेरणा दिनको लागि पनि हुने गर्छ। एक मुक्का र एउटा किकले लडाइँ जित्न सकिन्न, या त सहन सिक्नुहोस् या त लड्न सिक्नुहोस्। तनाव भनेको हामी आफू हुन चाहेको कुराले हो भने शान्ति भनेको हामी वास्तवमा जे छौँ त्यही हो। मानिसको मूल्याङ्कन उसका शब्दहरूबाट नभएर उसका कार्यहरूबाट गरिन्छ। दिनदिनै केही थप्दै जानु आवश्यक छैन, अनावश्यक कुराहरू घटाउँदै जानु आवश्यक छ।
यदि पौडी खेल्न सिक्न चाहनुहुन्छ भने पानीमा हाम फाल्नुहोस्। सुक्खा जमिनमा बसेर सोचेको सोचै गरेर केही हुनेवाला छैन। तपाईँ हरेक दिन के सोच्नुहुन्छ, त्यसैले अन्त्यमा तपाईँ के बन्नुहुन्छ भन्ने कुरा निर्धारण गरेको हुन्छ। इच्छा शक्तिभन्दा घातक कुनै पनि हतियार हुँदैन। जब मानिस तुलना गर्न छोड्छ, तब मात्र वास्तविकता स्पष्ट देख्न थाल्छ। हामीले हरेक क्षण केही न केही नयाँ सिक्नुपर्छ, किनभने सिकाइ कहिले पनि समाप्त हुँदैन। यी थिए ब्रुसलीका 110 विचारहरू। एकैछिन सुन्नुहोस् त। यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।